दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 5 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। उपसभामुख इन्दिरा राणा मगरलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले हटाउन लागेपछि जताततै चर्को विरोध। उपप्रधानमन्त्री सिंहसहित नेपाली काङ्ग्रेसका 6 नेताहरूको निष्कर्ष, सरकार 7 बुँदे सहमति अनुसार चलेन। सिभिल सहकारी ठगी प्रकरणमा इच्छाराज तामाङ थुनामै रहने आदेश सर्वोच्चले गरिदियो सदर। नेताहरूलाई गाली गरेर मात्रै देश सुधार्न सकिँदैन भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको टिप्पणी। रवि लामिछाने र छविलाल जोशीद्वारा पेशीको पत्र बुझ्न अस्वीकार। नेकपा एमाले केन्द्रीय सल्लाहकार श्रेष्ठ राप्रपा नेपालमा प्रवेश। अध्यक्ष कमल थापाले भने जेठ 15 को आन्दोलन सक्सेस हुन्छ। दैलेख पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने हाम्रो ध्यान सरकार ढलाउनेतिर छैन, आखिर किन भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दिएको जिम्मेवारी वडा अध्यक्षले गरे अस्वीकार। देउबाका ज्योतिष भन्छन् सत्ता गठबन्धनमा अविश्वास चुनिँदै जाँदै गएको छ, ग्रहको योग छ। रविको मुद्दा हेर्न मिल्ने इजलासमा मात्रै राख्न अदालतले दियो आदेश। टी20 विश्वकप एसिया छनौटमा युएईलाई हराउँदै ग्लोबल छनौटमा पुग्ने नेपाललाई आज सुवर्ण अवसर। महालेखा प्रतिवेदन, गाउँ गाउँमा भ्रष्टाचार, आखिर कस कसले गर्दैछन् त गाउँ गाउँमा भ्रष्टाचार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्याउ बोक्ने गाडीमा 7 किलोभन्दा बढी सुन तस्करी, एकजना परे पक्राउ, कसको हो त सुन, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। शान्तिपूर्ण आन्दोलनबाट नै एजेन्डा स्थापित गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको घोषणा। धुलीखेलमा पोलमा करेन्ट लाग्दा मृत्यु भएका उपेशको परिवारलाई 15 लाख र जागिर दिने भयो सहमति। माओवादीले देशलाई विखण्डनकारीतिर बाटोमा पुर्याएको महामन्त्री गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, दुर्गा प्रसाई बारे आयो निकै ठुलो खबर। आखिर किन दुर्गा प्रसाईलाई बारम्बार म्याद थप गरिएको छ त यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ र दर्शक महानुभावहरू कुलमान घिसिङ, रवि लामिछाने लगायत बारे पनि निकै ठुलो खबर छ, यसै भिडियोमा हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2बाट 7 किलो 653 ग्राम परिणामको सुनसहित एकजना पक्राउ परेका छन्। चीनको केरुङ नाकाबाट भन्सार पास भएर नेपाल आउँदै गरेको बा 4 ख 6201 नम्बरको कन्टेनरसहित 24 वर्षीय किशोर भुजेल पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख डीएसपी खेमबहादुर साईका अनुसार स्याउ बोक्ने कन्टेनरमा चालकमाथि फल्स बटनमा सुन तस्करी गरेर नेपाल ल्याउने क्रममा गाडीसहित चालक पक्राउ परेको बताइएको छ। स्याउ बोक्ने गाडीको चालक भन्दा माथिपाटीको फल्स बटनमा सुन जस्तो धातु देखिएपछि हामीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ, डीएसपी साईले भनेका छन्। बिस्कुटको आकारमा ल्याइएको सुन बरामद पश्चात गाडी चालक र बरामद वस्तुको अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सुन तस्करी गर्नेको बिकबिकी बढ्दै गएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगरलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले हटाउन लागेको खुलासा भएको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले उपसभामुख प्रतिनिधि सभा इन्दिरा राणा मगरलाई हटाउन लागेको विषय फेरि सांसदमा प्रवेश गरेको छ। यही विषय 9 महिना अघि पनि सांसदमा चर्चाको विषय बनेको थियो। यद्यपि व्यापक विरोध भएपछि यो विषय त्यतिबेला त्यसै सेलाएर गएको थियो। आइतबार प्रतिनिधि सभाको बैठकको विषय समयमा बोल्दै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर यो गर्न लागेको भन्दै आक्रोश पोखेका छन्। यसैबीच उपसभामुख राणा मगरलाई जेठ महिनाभित्रै हटाउन खोजिएको सूचना आफूले पाएको भन्दै विरोध उनले गरेका थिए। यद्यपि उनले सूचनाको प्रष्ट र भरपर्दो जानकारी भने कसैलाई दिएका छैनन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने चलखेललाई जातीय विभेदको संज्ञा दिँदै सांसद सिंहले काङ्ग्रेस र एमालेको चर्को आलोचना गरेका छन्। सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास गरिरहेको विषय सांसदमा उठेको हो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काङ्ग्रेस एमाले नेताहरूले राणा मगरलाई हटाउन खोजेको आरोप लगाउँदै जातीय विभेदको संज्ञा दिएका थिए। काङ्ग्रेसको बैठकमा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने र राप्रपाका सभामुख उपसभामुख फेर्ने विषयमा पनि छलफल भएको चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। उप प्रधानमन्त्री सिंहसहित नेपाली काङ्ग्रेसका 6 नेताहरूले सरकार 7 बुँदे सहमति अनुसार नचलेको निष्कर्ष निकालेका छन्। नेपाली काङ्ग्रेसका 6 जना नेताहरू सरकार 7 बुँदे सहमति अनुसार नचलेको निष्कर्ष निकालेका हुन्। आइतबार पूर्व पदाधिकारी तहका 6 जना नेताहरूले पूर्व उपसभापति समेत रहेका गोपाल मान श्रेष्ठको निवासमा बैठक गरेर सरकार गत असार 17 गते भएको 7 बुँदाको मर्म अनुसार नचलेको ठहर गरेका छन्। बैठकमा श्रेष्ठसहित पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश शरण महत सहभागी रहेका थिए। सहभागी एक नेताका अनुसार दुई ठूला दल मिल्दा पनि जनतामा देखिएको निराशा बढेको भन्दै प्रधानमन्त्री र सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराउने निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ। बैठकमा सहभागी एक नेताले भने दुई ठूला दल मिल्दा पनि सरकारको काम प्रभावकारी भएन भनी साझा बुझाइ रह्यो, जनतामा निराशा बढेको छ। सरकारको काम प्रभावकारी बनाउन आवश्यक छ। सरकारप्रति असन्तुष्टि भइरहेका बेला सभापति देउबा निकटका नेताहरू नै सङ्गठित रूपमा सरकारको कामप्रति असन्तुष्टि देखिएका हुन्। अझ काङ्ग्रेसका तर्फबाट सरकारको नेतृत्व गरिरहेका उप प्रधानमन्त्री प्रकाशमान सिंहकै सहभागितामा सरकारको कामप्रति असन्तुष्टि पोखिएको हो। नेताहरूको भेलामा पार्टीको महाधिवेशनलाई समयमै गर्ने तयारी थाल्ने विषयमा पनि कुराकानी भएको थियो। पार्टीको 15औं महाधिवेशनमा देउबाको उत्तराधिकारी हुने भन्नेमा पूर्व पदाधिकारीहरूले निरन्तर छलफल गर्दै आएका छन्। बैठकमा सिटौलाले सभापति देउबालाई बलियो र आश्वस्त दुवै बनाउँदै लैजानुपर्ने धारणा राखेका थिए। उनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, महाधिवेशन आउँदैछ, सभापतिज्यूलाई देउबालाई बलियो बनाऊ साथै आश्वस्त पनि बनाऊ भनेर बनाउँदै जाउँ भनेर निर्णय भएको पनि बताइएको छ। अन्ततः दर्शक महानुभावहरू, उप प्रधानमन्त्री सहित रहेको बैठक तथा 6 नेताहरूले निष्कर्ष निकाल्दै 7 बुँदे सहमति कार्यान्वयन सरकारले पालना नगरेको भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिभिल सहकारी ठगी प्रकरणमा इच्छाराज तामाङलाई थुनामै रहने आदेश सर्वोच्च अदालतले सदर गरिदिएको छ। सिभिल सहकारीका पूर्व सञ्चालक तथा पूर्व सांसद समेत रहेका इच्छाराज तामाङलाई थुनामै राख्ने विशेष अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि निरन्तरता दिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा तल्लो अदालतले दिएको पूर्वपक्षका लागि थुनामा राख्ने आदेश विरुद्ध तामाङले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिल मुसलमानको संयुक्त इजलासले उक्त मुद्दामा कानुन अनुसार प्रक्रिया अगाडि बढाउन आदेश दिँदै थुनामै राख्न अघिल्लो आदेशलाई निरन्तरता दिएको बताइएको छ। तामाङले गत माघ तेस्रो साता सर्वोच्चमा निवेदन दर्ता गरेका थिए। उनीमाथि सिभिल सहकारीका हजारौं बचतकर्ताहरूको रकम हिनामिना गरेको आरोप छ। तामाङ विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नेताहरूलाई गाली गरेर मात्रै देश सुधार्न नसकिने मुख्यमन्त्री पाण्डेले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले व्यक्ति र राजनीतिलाई गाली गरेर मात्रै देश सुधार्न नसकिने बताएका छन्। आइतबार गण्डकी आयुर्वेदिक अस्पतालमा विशेष सेवाको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले व्यक्ति र राजनीतिलाई गाली गरेर मात्रै देश सुधार्न नसकिने भन्दै सक्षम र सकारात्मक काम गर्न सक्ने मान्छे राजनीतिमा आउनुपर्ने बताएका छन्। उनले भने, जनताले आफ्नो जनप्रतिनिधि आफैले छान्ने हो र त्योबाट राज्य सञ्चालन गर्ने हो। म अहिले यहाँको मुख्यमन्त्री छु, मैले भन्दा राम्रो गर्न सक्ने इच्छा राख्ने हिम्मत हुनेहरूले मलाई विस्थापित गरेर आउनुहुनुहुन्छ। मेरो ठाउँमा यहाँ व्यक्ति र राजनीतिलाई गाली गरेर केवल व्यक्तिगत कुरा मात्रै गरेर केही कुरा गरेर कोही कुरा सुधार्न सकिँदैन। सक्षम र गर्न सक्ने मान्छे राजनीतिमा आउनुपर्छ, नभएका कामहरू गरेर देखाउनु पर्छ। अहिलेको आवश्यकता हो, तब मात्रै नेपाल बन्न सक्ने उनले बताएका छन्। त्यस्तै उनले नकारात्मक कुराले नेपाल बनाउन नसकिने पनि धारणा व्यक्त गरेका छन्। सबै सकारात्मक कामहरू गर्दै गयो भने मात्रै स्वास्थ्य, शिक्षा सबै क्षेत्रलाई अगाडि बढाउन सकिने उनको भनाइरहेको छ। उनले भने, नकारात्मक कुराले नेपाल बनाउन सकिँदैन। नेपाल बनाउनको लागि यसमा सबैको सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले गर्न सक्छौँ, हाम्रै पालामा राम्रो गर्न सक्छौँ। हामी सबै सकारात्मक कामहरू गर्दै गयौँ भने स्वास्थ्य, शिक्षा र सबै क्षेत्रलाई अगाडि बढाउन सक्ने उनले बताएका छन्। त्यसैले नेतालाई गाली गर्दैमा मात्रै देश बन्दैन भनेर उनले बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता देउवाका ज्योतिषले सत्ता गठबन्धनमा अविश्वास चुनाइँदै जाने ग्रह योग भएको बताएका छन्। ज्योतिष तथा खगोल शास्त्रका जानकार सुरेश चन्द्र रिजालले आजबाट राहु र केतु ग्रहको एकसाथ राशि परिवर्तन भएको उल्लेखसहित जसको गहिरो प्रभाव नेपालको वर्तमान राजनीतिक परिदृश्यमा पर्ने देखिएको उनले जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका निजी ज्योतिषका रूपमा परिचालित रिजालका अनुसार नयाँ कारक ग्रह शनि र राज्य ग्रह सूर्यमा राहु केतुको पूर्ण प्रभाव पर्ने भएकाले विशेष गरी सत्तारूढ दल गठबन्धनमा आन्तरिक अविश्वास झनै गहिरिने सम्भावना रहेको बताएका छन्। आजदेखि राहु र केतु दुवैले राशि परिवर्तन गरेका छन्, रिजालले सामाजिक सञ्जालमा लेखेका छन्। शनि र सूर्य दुवैमा यसको प्रभाव पूर्ण रूपमा प्रभाव रहने भएकाले सत्ता गठबन्धनमा बढ्दो अविश्वास झनै चुलिँदै जाने ग्रह योग रहेको तथा निर्माण भएको छ। उनको भनाइमा राहु र केतुको यस्तो दुर्लभ राशि परिवर्तनले केवल राजनीतिक नेतृत्वमा मात्र नभई नीति निर्माण तहमै दुविधा, भ्रम र अस्थिरता निम्त्याउन सक्छ। शनि ग्रहले विधि, न्याय र संरचनालाई प्रतिनिधित्व गर्दा सूर्यले शक्ति, आत्मबल र नेतृत्वको प्रतीकत्व गर्दछ। यी दुवै ग्रहमा छाया ग्रहहरूको प्रभाव परेपछि देशको उच्च राजनीतिक तहमा टकराव र निर्णयमा ढिलाइ हुने सम्भावना बढेको उनले बताएका छन्। हाल देशका नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको सरकार छ। दर्शक महानुभाव, शेरबहादुर देउवाले आफ्ना ज्योतिषको कुरा पनि सुन्ने गरेको बताउने गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता स्थानीय सरकार भनेर चिनिने स्थानीय तह आर्थिक पारदर्शिता र मितव्ययितामा मात्र कमजोर देखिएका छैनन्, त्यहाँ व्यथितिका चाङ पनि देखिएको बताइएको छ। महालेखा प्रतिवेदनले गाउँ गाउँमा भ्रष्टाचार भएको प्रतिवेदन देखाएको हो। महालेखा परीक्षकको कार्यालयले तयार पारेको वार्षिक प्रतिवेदन अनुसार स्थानीय तहले मनमौजी तरिकाले आर्थिक अनुशासन उल्लङ्घन गर्दै खर्च गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले मनपरी ढङ्गले सुविधा लिनेदेखि स्वकीय सचिव नियुक्ति र विदेश भ्रमण गरेका छन्। यिनीहरूले सार्वजनिक खरिद ऐनको बर्खी खिलाफ हुने गरी विभिन्न सामग्री खरिददेखि ठेक्का लगाउने काम गरेका छन्। प्रतिवेदन अनुसार प्रदेश सभाद्वारा जारी स्थानीय तह पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐनको व्यवस्था विपरीत सुविधा लिएको छ। 13वटा स्थानीय तहका पदाधिकारीहरूले ऐनमा व्यवस्था नभएको चाडपर्व खर्च, 28वटा स्थानीय तहले पोसाक सुविधा लिएको पनि पाइएको छ। त्यसैगरी ऐनमा भएको व्यवस्थाभन्दा फरक हुने गरी 77वटा स्थानीय तहले यातायात खर्चमा 5 करोड 7 लाख 53वटा स्थानीय तहले ऐनमा उल्लेख भएभन्दा बढी हुने गरी 3 करोड 35 लाख इन्धन खर्च, अतिथि सत्कार लगायत नपाउने सुविधामा 2 करोड 52 लाख गरी 14 करोड 6 लाख रुपियाँ बढी भुक्तानी गरेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच त्यसै गरी 152वटा स्थानीय तहले नियम विपरीत स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी 8 करोड 12 लाख रुपियाँ पारिश्रमिक भन्दै भुक्तानी गरेका छन्। नेपाल सरकारको स्वीकृत विनय 26 स्थानीय तहका पदाधिकारीले चीन, दक्षिण कोरिया, अस्ट्रेलिया, टर्की लगायत मुलुकमा भ्रमण गरी 1 करोड 46 लाख खर्च गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि यति बेला जताततैबाट प्रतिशोध साधेर सरकारले उनीमाथि निकै ठुलो अन्याय गरेको भन्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा हेर्न मिल्ने इजलासमा मात्र राख्न आदेश भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कैयौँदेखि मुद्दा हेर्न नमिल्ने भन्दै मुद्दा लम्बाइएको भन्दै चर्को आलोचना पनि हुने गरेको छ। कतिपय स्थानहरूमा अर्थात् पोखरा उच्च अदालतले त रवि लामिछाने पक्षलाई थाहै नदिई रवि लामिछानेको मुद्दा हेरेको भन्दै आलोचना समेत सुरु भएको थियो। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आखिर दुर्गा प्रसाई के साँच्चीकै उनीमाथि मुद्दा चल्ला त तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्रीकै सल्लाहकार विष्णु रिमालले बलेको बत्तीमुनि बसेर पोस्ट लेख्दै बुझिले गयो भन्ने भ्रम फैलाइयो भन्दै के के भनेका छन् त दर्शक महानुभाव यसबारे पनि तपाईँहरूमा जानकारी लिएर उपस्थित भएका छौँ।
दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नहरूलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्ने प्रस्ताव राखेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद आचार्यले यस्तो प्रस्ताव गरेका हुन्। उनले 6 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्न कबुल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा निकै ठूलो चुनौती बनेको समेत उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको बताएका छन्। सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्र सहकारीमा समस्या समाधान गर्न नसकिने उनको भनाइरहेको छ। उनले भने सहकारी समस्या अहिले हाम्रो देशमा ठूलो समस्याको रूपमा रहेको छ। सहकारी बचतकर्ताहरू करोडौं ठगिएर बस्नु परेको छ। कतिपय मान्छेहरू सहकारी ठगेर लुटेर केही भागेका छन्, केही पक्राउ परेर केही तारिकामा छुटेको अवस्था छ। त्यसैले अब जेलमा राखेर मात्रै सहकारीको समस्या पूरा हुँदैन कि भनेर मैले यस्तो प्रस्ताव राखेको उनले बताएका छन्। सहकारी ठगलाई 6 महिनाभित्र बचत रकम फिर्ता गर्ने प्रतिबद्धता गराएर जेल मुक्त गराउन उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौं। विद्यालय शिक्षा विधेयक 2080 माथि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समिति अन्तर्गतको उपसमितिले 45 दिनको छलफलपछि प्रतिवेदन बुझाउने तयारी गरिरहेका बेला नेपाल शिक्षक महासंघमा आबद्ध संघ संगठनहरूले भने आक्रोश जनाइरहेका छन्। सरकार र महासंघ बीच पटक पटक भएको सहमति विधेयकमा समेटिएन भन्ने गुनासो सार्वजनिक भइरहेका बेला शिक्षक नेताहरूले सामाजिक सञ्जाल मार्फत तीव्र असन्तुष्टि जनाएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष नवीन सिंह धामीले सरकारमाथि गम्भीर आरोप लगाउँदै सार्वजनिक शिक्षा र शिक्षक विरोधी प्रवृत्ति झन गहिरो हुँदै गएको टिप्पणी गरेका छन्। लक्षण ठिक छैन। उपसमितिले आज बुझाउने भनिएको प्रतिवेदनको अपरेसन गरी नेपाल शिक्षक महासंघले यथाशीघ्र आवश्यक उपचारको बाटो तय गरोस्। सरकारको सामुदायिक शिक्षा विरोधी, प्रतिगमनकारी, विभेदकारी शिक्षा विरोधी चरित्र झन गणितभूत ढङ्गले दोहोरिएको छ। अध्यक्ष धामीले भनेका छन्, सरकार आफैले गरेको सम्झौतालाई लत्याउँदै निस्तेज गर्न खोजिरहेको छ। यस्तो गर्न खोजेर दिशामा अगाडि बढिरहेको छ। आफैले प्रस्तुत गरेको मस्यौदालाई समेत उल्ट्याउने चालमा मन्त्रालय आफै लागि परिरहेको भन्दै दर्शक महानुभावहरू, शिक्षा विधेयकमा शिक्षक नेताहरू आक्रोशित बनेका छन्। हेपाई बढ्यो, सहमति तोडियो भनेर उनीहरूले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीका संस्थापक योगी रामदेव र उनका साझेदार आचार्य बालकृष्णले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान दिन अस्वीकार गरेका छन्। काभ्रेको बनेपामा उद्योग सञ्चालन गर्न हदबन्दी छुटमा लिएको जग्गा हिनामिना प्रकरणमा आयोगले बयानका लागि बोलाए तापनि उनीहरूले जग्गा कारोबारमा पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंह नै जिम्मेवार रहेको भन्दै अस्वीकार गरेका छन्। 2066 माघमा नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले बनेपामा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीका नाममा 815 रोपनी जग्गा किन्न अनुमति दिएको थियो, तर 2.5 महिनाभित्रै जग्गा बेच्न अनुमति पनि दिएपछि 353 रोपनी बेचिएको थियो। त्यसपछि दर्शक महानुभावहरू, जग्गा घोटालामा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायतका नेताहरू जेल जान सक्ने यति बेला गाई गुई चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता 25 बुँदे घोषणापत्र जारी गर्दै सगरमाथा संवाद सम्पन्न भएको छ। जलवायु सङ्कट समाधानका लागि साझा समझदारीको सन्देशसहितको घोषणापत्र जारी गर्दै पहिलोपटक आयोजना गरिएको सगरमाथा संवाद 2025 सम्पन्न भएको छ। आइतबार परराष्ट्र मन्त्री अर्जुन देउवाले 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी भएको जानकारी गराउँदै सगरमाथा संवाद सम्पन्न गरेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। रवि लामिछानेको मुद्दामा प्रमाण झिकाउन उच्च अदालतले आदेश दिएको छ। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दामा मिसिल प्रमाण झिकाउन आदेश गरेको छ। उच्च अदालत पोखराले रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दामा मिसिल प्रमाण झिकाउन आदेश गरेको हो। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र, न्यायाधीश मिलन कुमार राईको इजलासले आइतबार कास्की जिल्ला अदालतमा पेश भएको मिसिल झिकाउने आदेश जारी गरेको बताइएको छ। शुक्रबार रवि लामिछानेका कानुन व्यवसायीहरूले आफूहरूलाई थाहै नदिई सुनवाई अगाडि बढाइएको भन्दै इजलासमा आपत्ति जनाएका थिए। आइतबारका उच्च अदालतले मिसिल प्रमाण झिकाउन भनेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। गौतम बुद्ध विमानस्थल बारे छानबिन गर्न गठित लेखा उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड रहेकी छिन्। रूपन्देहीको भैरहवामा भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा भएको भनिएको अनियमितताको छानबिन गर्न गठित संसदीय उपसमिति संयोजकमा नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड चयन भएकी छिन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति अन्तर्गत गठन भएको उपसमितिको आज बसेको बैठकले मन्जु खाँडलाई संयोजक चयन गर्ने निर्णय गरेको सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। यसअघि उपसमितिको संयोजक नेकपा एमालेका सांसद योगेश कुमार भट्टराई थिए। भट्टराई नेतृत्वको उपसमितिले भ्रष्टाचार र अनियमिततामाथि छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि प्रश्न उठेको थियो। आफूमाथि प्रश्न उठेपछि योगेश भट्टराईले संयोजकमा नबस्ने घोषणा गरेका थिए। भैरवा विमानस्थल निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आउन नसकेको तथा निर्माणमा त्रुटि रहिरहेको उजुरी परेपछि सार्वजनिक लेखा समितिले स्थलगत अध्ययन तथा अनुगमन गर्न 2081 साल जेठ 27 गते उपसमिति गठन गरेको थियो। गौतम बुद्ध विमानस्थल निर्माणको लगानी सुरुमा 6 अर्ब 22 करोड अनुमान गरिए तापनि सम्पन्न हुँदासम्म बढेर 8 अर्ब 82 करोड रुपियाँ पुगेको थियो। यो विमानस्थलमा जग्गा अधिग्रहणमा अनियमितता भएको मुख्य प्रश्न उठेको छ। दर्शक महानुभावहरू, रोचक कुरा के छ भने नेपाली काङ्ग्रेसकी सांसद मन्जु खाँड भने नक्कली भुटानी शरणार्थी काण्डमा भ्रष्टाचार गरेको भनेर दर्शक महानुभावहरू उनीमाथि आरोप लागेको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमार यादव सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दामा दर्ता गरेको छ। सागरनाथ वन परियोजनाको जग्गामा पोखरी निर्माण गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री यादवसहित बागमती नगरपालिकाका मेयर भरत थापा, तत्कालीन उपमेयर लीला कुमारी मुक्तान, बागमती नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै मध्य प्रदेशको अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल, बागमती नगरपालिकाका तत्कालीन इन्जिनियर निरञ्जन लामिछाने र सागर पौडेल तथा तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध सार्वजनिक सम्पत्ति हिनामिना, हानि नोक्सानी र दुरुपयोग गरेको आयोग अभियोग लगाउँदै विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशना कार्कीले मन्त्रीहरू सांसदमा भिडियो गेम खेलेर बस्ने गरेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएकी हुन्। उनले सांसद ढाँट्ने थलो रहेको महसुस हुन थालेको पनि बताएकी छन्। उनले सांसद आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेको भन्दै सांसद जतिको निराश ठाउँ अरू नरहेको भन्दै यस्तो बताएकी छन्। उनले बोल्ने तर बोलेका कुराहरू नसुन्ने ठाउँ सांसद रहेको भन्दै सरकारले जनतालाई सांसदहरू मार्फत ढाँट्ने गरेको बताएकी छन्। मन्त्रालयगत बजेटको बाँडफाँड भइसकेपछि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम ल्याउने नाटक गरिएको पनि उनले बताएका छन्। सांसद कार्कीले सरकार निरङ्कुश भइरहेको बताउँदै संविधानको धारा 270 निलम्बित भएको भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा लेखेकै भरमा थुन्न गणतन्त्र हो भन्दै उनले प्रश्न गरी संसदीय व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने समय आएको समेत उनको टिप्पणी रहेको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देशभर झ्याप्प झ्याप्प बत्ती जाने क्रम बढेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा बोल्दै सांसदहरूले विद्युतको नियमित आपूर्ति सुनिश्चित गर्न माग गरेका छन् भने विद्युत श्रमिकहरूको सुरक्षामा लापरवाही बढेको भन्दै सुरक्षाको प्रत्याभूति गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद सूर्यमान तामाङ, शिव नेपाली र ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले विद्युत श्रमिकहरूको सुरक्षामा गम्भीर लापरवाही बढेको भन्दै विरोध जनाएका छन्। उनीहरूको सुरक्षामा ध्यान दिन माग समेत गरिएको छ। कुलमान घिसिङको बर्खास्तीसँगै विद्युत आपूर्तिमा समस्या भइरहेको उनीहरूले प्रश्न गरेका छन्। अहिले झ्याप झ्याप्ती विद्युत गइरहेको छ, कुलमान हुँदा लोड सेडिङ थिएन, जनताहरू अब अँध्यारोमा बस्नुपर्ने हो भन्दै उनले प्रश्न गरेका छन्। विद्युत प्राधिकरणको गैर जिम्मेवारीपनका कारण काभ्रेमा उज्जवल दमाईको मृत्यु भएको भन्दै सत्य तथ्य छानबिन गर्न माग गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता धुलीखेलमा पोलमा करेन्ट लाग्दा मृत्यु भएका उपेशको परिवारलाई 15 लाख र जागिर दिने सहमति भएको छ। नेपाल विद्युत प्राधिकरण काभ्रे पलाञ्चोक वितरण केन्द्र अन्तर्गत धुलीखेल नगरपालिका साथ स्थित जिल्ला प्रशासन कार्यालय अगाडिको हाइटेन्सन लाइनको पोलमा काम गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएका सर्लाहीका उपेश परिवारका परिवारलाई नगद राहत र रोजगारी दिने सहमति भएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 धारी बथानका 28 वर्षीय परिवारको शनिबार 11,000 भोल्टेजको लाइन भएको पोलमा तार जोड्ने क्रममा आकस्मिक करेन्ट लाग्दा घटनास्थलमै मृत्यु भएको थियो। उनलाई विद्युत प्राधिकरणको ठेक्का मार्फत काममा लगाइएको थियो। प्राधिकरणको लापरवाहीले पूर्व सूचना बिना लाइन जोड्दा दुर्घटना भएको आरोप लागेको छ। उक्त घटनाको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेयर बजार लगातार घटिरहेको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.79 अङ्कले घटेर 2606.05मा झरेको छ। यसैबीच आज 309 कम्पनीको 1 करोड 69 लाख किता सेयर किनबेच हुँदा 8 अर्ब 50 करोड रुपियाँ बराबरको कारोबार भएको छ। जसमध्ये सबैभन्दा धेरै नेपाल रि इन्सुरेन्स कम्पनीको 70 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बताइएको छ। आइतबार 100 कम्पनीको सेयर मूल्य बढ्दा 145 कम्पनीको मूल्य घटेको जानकारी प्राप्त भएको।